कस्ट दिएको छ, प्रोडक्सन रन भनेर 10,000 रुपियाँ, मेटेरियल ह्यान्डलिङ भनेर क्वान्टिटी मेटेरियल दिएको छ कति 32,000 रुपियाँ दिइरहेको छ। त्यसै गरी हामीलाई यहाँ चाहिँ डाटा फर the पिरियडमा चाहिँ तपाईँको यहाँ एबिसी तिनवटाको आउटपुट युनिट दिएको छ 2000, 2000, 1000। मेटेरियल पर युनिट दिएको छ 4 3 2 दिएको छ। लेबर our per unit दिएको छ 2 3 2 दिएको छ। मेसिन our per unit दिएको छ 2 2 2 दिएको छ। प्रोडक्सन रन भनेर तपाईँको 4 2 2 दिएको छ भने हामीलाई यहाँ चाहिँ कस्ट पर युनिट है त एन्ड टोटल कस्ट गरे अन्डर के को छ एक्टिभिटी बेस्ड कस्टिङ भनेर सोधेको छ। लास्ट इयर पनि 2082 सालमा पनि सेम यस्तै आएको थियो है क्वेसनमा र तपाईँको पालामा पनि यस्तै खाले आएको थियो। र यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दा यहाँ चाहिँ हामीलाई फर्स्ट मेथड सोधेको छैन, जस्ट यहाँ हामीलाई सेकेन्ड मेथड मात्रै सोधिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। ल, सबैभन्दा पहिला हामीले यहाँ नम्बर एमा चाहिँ कुन सा मेथड सोधेको तपाईँ थाहा छ नि, हामीले यहाँ सोधिरहेको छ एबिसी मेथड मात्रै। त्यही भएर चाहिँ यहाँ चाहिँ अन्डर एबिसी मेथडबाट हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ सल्भ गर्न पऱ्यो है त। अब यसलाई हामीले एबिसी मेथडबाट सल्भ गर्नु परेको छ भने कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई पहिला सिकाइसकेको छु। यसको पहिला फर्मेट बनाउनु पऱ्यो ल है त। यसरी भन्नु होला, यहाँ चारवटा दिइरहेछ, चार लाइन छोड्नु, त्यसपछि यसरी है त। र त्यसपछि चाहिँ हामीलाई फेरि पछाडिबाट सुरु गर्नु होला। पछाडि सबैभन्दा पहिला हामीले के छोड्नु पऱ्यो भने यहाँ चाहिँ तपाईँको चाहिँ सिडिआर, फेरि यहाँ टोटल ओभरहेड, यहाँ फेरि टोटल सिडी, फेरि एउटा दुईवटा, यहाँ तिनवटा प्रोडक्ट भएको छ हामीसँग आएर। र त्यसपछि यहाँ चाहिँ तपाईँ के दिइरहेको छ, सिडिआर दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको चाहिँ के छ भने फेरि यसै गरौँ ल, यो तलको फर्मेट बनाइहालौँ ल। यो तपाईँको 10 मार्क्समा, पछि 5 मार्क्समा आउँछ आजभोलि हेर। यदि तपाईँलाई एउटा मात्रै मेथड आएको छ भने 5 मार्क्समा यस्तरी आउँछ। तपाईँको पालामा पनि यसरी आएको थियो, 5 मार्क्समा आएको थियो। ल ल, अब हामीले हेर्न सकिन्छ यहाँ सबैभन्दा पहिला हामीले यहाँ तपाईँको चाहिँ यो के निकाल्न पऱ्यो भने हामीले यहाँ निकाल्न पऱ्यो क्यालकुलेसन अफ यहाँ सिडिआर निकाल्न पर्छ, कस्ट ड्राइभर रेट निकाल्न पर्छ। यो तपाईँको यहाँ चाहिँ एक्टिभिटिज लेख्नु होला। यो तपाईँको चाहिँ यहाँ के छ भने यहाँ तपाईँको कस्ट ड्राइभर भन्नु होला। यहाँ तपाईँको के दिएको छ भने प्रोडक्ट दिएको छ। प्रोडक्ट तपाईँको ए बी सी भनेर तिनवटा प्रोडक्ट दिइरहेको छ। यहाँ तपाईँको के भयो भने total overhead, sorry total CD भयो चाहिँ। यहाँ तपाईँको चाहिँ ओभरहेड भयो यो आरएसमा, यो सिडिआर भयो पनि तपाईँको केमा भने आरएसमा है त। अब सबैभन्दा पहिला यो हिसाबलाई सल्भ गर्न परेको छ भने हामीले यहाँ हेर्न सकिन्छ यहाँ सर्ट टर्म भेरिएबल कस्ट भनेर मेसिन our दिएको छ, कस्ट ड्राइभर एमाउन्ट चाहिँ 18,000 दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के दिएको छ भने एउटा सर्ट टर्म भेरिएबल दिएको छ, हेर भेरिएबल कस्ट भन्नु पायो हामीसँग। यसको चाहिँ कस्ट ड्राइभर भनेको चाहिँ यहाँ चाहिँ मेसिन आवरमा चाहिँ एमएच दिएको छ, एमएच भनेको मेसिन our भयो। यसको एमाउन्ट चाहिँ कति हजार दिएको छ, 18,000 रुपियाँ दिएको छ। यहाँ हामीले कति राख्न पायो भने 18,000 राख्न पायो त, यसै बुझ्नु होला। र अब यहाँ मेसिन our भनेपछि एबिसीमा हामीले के राख्न पऱ्यो भने मेसिन our राख्न पऱ्यो। अब हामीले यहाँ मेसिन our खोजौँ है त, छ कि छैन। यहाँ चाहिँ मेसिन our त भनेको छ, तर यसको पछाडि के भनेको छ, पर युनिट भनेको छ। यदि मेसिन our मात्रै भए डाइरेक्ट यो राख्न पाइन्थ्यो भने पर युनिट भनेपछि केलाई इन्टु गर्नु पऱ्यो, युनिटलाई इन्टु गर्नु, 2 इन्टु 2000 है त। पर युनिट देख्ने बित्तिकै युनिटलाई इन्टु गर्ने, 2 इन्टु 2000 गर्दा मसँग यहाँ कति आयो, 4000 आयो। त्यसै फेरि 2 इन्टु 2000 गर्दा फेरि पनि कति आयो मसँग, 4000 नै आयो। त्यसै गरी फेरि तपाईँको 2 इन्टु 1000 गर्दा है, 2 इन्टु 1000 गर्दा तपाईँको यहाँ कति आउने भयो, 2000 आयो हामीसँग। यो तपाईँको जोड्नु होला, यहाँ तपाईँको कति आउँछ, 10,000 आउँछ। 4 4 2 जोड्दा अब 18,000ले 10,000ले भाग गर्नु होला, यहाँ कति आउँछ, 1.8 आउने गर्छ है त। यसरी हामीले सबैभन्दा पहिला यो के निकाल्न पर्यो, यसको चाहिँ सिडिआर निकाल्न पर्यो है त फर्स्ट। अब सेकेन्डमा जाऊँ। सेकेन्डमा तपाईँलाई फेरि यहाँ के दिइरहेको छ भने हामीले यहाँ दिएको छ वेलफेयर एक्सपेन्सेस, वेलफेयर एक्सपेन्सेस दिइरहेको छ, डाइरेक्ट लेबर our भनेको छ। यहाँ चाहिँ कति 36,000 रुपियाँ दिएको छ, यस सेकेन्डमा 36,000 दिएको छ। ल यहाँ चाहिँ दिएको छ वेलफेयर एक्सपेन्सेस भनेर हामीले यहाँ चाहिँ लेखिदिउँ। यसको चाहिँ यहाँ चाहिँ डिएलएच दिएको छ, डाइरेक्ट लेबर our दिएको छ। एमाउन्ट चाहिँ यहाँ कति दिएको छ भने 36,000 रुपियाँ दिएको छ। यसरी अब यहाँ तपाईँको भनिआएको छ डाइरेक्ट लेबर our भनेको चाहिँ यहाँ पनि तपाईँले डाइरेक्ट लेबर our खोज्नु होला।
यहाँ लेबर our दिएको छ, यसको पछाडि पनि के भनेको छ? पर युनिट भनेको छ भने फेरि युनिटलाई इन्टु गर्नु पऱ्यो यहाँ पनि है त। 2 इन्टु 2000 गर्दा तपाईँ यहाँ कति आयो? यहाँ पनि 4000 आयो है त। लेबरको यहाँ पनि 3 इन्टु 2000 है, लेबरको सिधै यहाँ कति छ? 3 इन्टु 2000 गर्दा यहाँ कति आयो तपाईँको चाहिँ? 6000 आयो। त्यसै गरी फेरि तपाईँको यहाँ पनि 2 इन्टु 1000 गर्दा तपाईँ यहाँ कति आयो? 2000 आयो। यो तपाईँको जोड्नु भयो भने यहाँ तपाईँको कति आउँछ? 12,000 आउँछ। अब फेरि 36,000लाई 12,000ले भाग गर्नु, तपाईँको यसको रेट यहाँ कति आउँछ भने 3 आउने भयो है त। त्यसै गरी फेरि तपाईँको हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ तेस्रो नम्बरमा चाहिँ हामीले यहाँ के दिइरहेको छ? तेस्रो नम्बरमा चाहिँ हामीले यहाँ सेटअप कस्ट दिएको छ, प्रोडक्सन रन भनेको छ, यहाँ 10,000 दिएको छ है। ल, यहाँ दिएको छ सेटअप कस्ट भनेको दिएको छ, यहाँ चाहिँ हामीलाई प्रोडक्सन रन भनेर दिइरहेको छ है त। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कति एमाउन्ट दिएको छ, 10,000 रुपियाँ दिएको छ। अब हामीले के खोज्न पऱ्यो भने यसको पनि हामीले अब यहाँ प्रोडक्सन रन खोज्न पऱ्यो। प्रोडक्सन रन दिएको छ कि छैन है त, त्यो खोज्न पऱ्यो सबैभन्दा पहिला त। ल, यहाँ प्रोडक्सन रन खोजौँ। यहाँ डाइरेक्ट दिएको छ प्रोडक्सन। यो प्रोडक्सन रनको पछाडि पर युनिट त भनेको छैन नि, पर युनिट भनेको छैन भने सिधै यो लेख्न पायो, 4 2 2 लेख्न पायो त्यो भए सिधै यहाँ 4 2 2, यो सबै जोड्दा मसँग यहाँ कति आउने भयो? 8 आउने भयो। अब मैले के गर्न सकिन्छ भने 10,000लाई तपाईँलाई 8ले भाग गर्नु है त।
सर सर नमस्कार।
ल, 10,000लाई तपाईँले चाहिँ 8ले डिभाइड गर्नु होला।
हजुर, कता जानुहुन्छ
यो तपाईँ कति आउँछ?
कतिखेर?
1250 भयो हामीसँग भयो है त। यसरी तपाईँको निकाल्न सक्नुहुन्छ।
हजुर।
त्यसै गरी फेरि चौथोमा अन्तिममा जाऊँ।
हिजो आएको त हिजो तपाईँ नआउनु भएको पछि आज पनि सर आउनुहुँदैन भनेको अनि हजुर आउनुभएको थियो कि हामी आउनुभयो।
अन्तिममा चाहिँ हामीलाई यहाँ चाहिँ मेटेरियल ह्यान्डलिङ भयो, क्वान्टिटी अफ मेटेरियल भयो, यहाँ फेरि कति 32,000 रुपियाँ दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीलाई के गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ चाहिँ मेटेरियल ह्यान्डलिङ भनेर तपाईँ फर्स्टमा चाहिँ यहाँ तपाईँले लेख्नु होला। यो चाहिँ के छ तपाईँ यहाँ चाहिँ क्वान्टिटी अफ तपाईँको यो के भयो भने मेटेरियल भयो हामीसँग है त।
हुन्छ ल, हजुर आउनुहुन्छ? आउँछ हामी एकजना
यो तपाईँको यहाँ कति भयो भने 32,000 भयो। अब क्वान्टिटी अफ मेटेरियल भनेपछि अब हामीले यहाँ के खोज्न पऱ्यो भने मेटेरियल खोज्न पऱ्यो।
हुन्छ, बेबी हुँदैन हो, आउनुपर्छ।
मेटेरियल चाहिँ यहाँ के दिएको छ भने यहाँ तपाईँले चाहिँ मेटेरियल दिएको छ है त।
हजुर।
यहाँ क्वान्टिटी अफ मेटेरियल भनेपछि हामीले मेटेरियल नै खोज्न पऱ्यो।
हुन्छ ल।
मेटेरियल तपाईँको यहाँ पर युनिट भनेको छ, यहाँ पनि पर युनिट भनेपछि यसले पनि यसलाई इन्टु गर्नु पऱ्यो। 4 इन्टु 2 गर्दा यहाँ तपाईँको कति आयो? 8,000 आयो। त्यसै गरी फेरि तपाईँको 3 इन्टु 2 गर्दा तपाईँ यहाँ कति आयो? 6,000 आयो है त। त्यसै गरी तपाईँको फेरि 2 इन्टु 2 गर्दा तपाईँ यहाँ कति आयो? 2,000 आयो। 2 इन्टु 1 गर्दा है तपाईँसँग यो सबै जोड्दा तपाईँको यहाँ कति आउने भयो? 16,000 आउने भयो। 32,000लाई 16,000 डिभाइड गर्नुभयो भने यो कति आउँछ? यहाँ चाहिँ 2 आउने भयो। तपाईँ देख्नु भएको छ नि यसरी। यति गरेपछि अब तल चाहिँ हामीले के निकाल्न पर्यो? यहाँ निकाल्न पर्यो स्टेटमेन्ट अफ कस्ट गर्नु है त। स्टेटमेन्ट अफ कस्ट अन्डर हाम्रो यो के छ भने तपाईँ यहाँ चाहिँ एबिसी मेथड भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु यसरी। फर्स्टमा ए बी सी, यसको चाहिँ हामीले त्यहाँ आउटपुटको युनिट कति कति दिइराखेको छ त त्यो लेख्न पर्ने हुन्छ। फर्स्टमा यहाँ दिएको छ 2000 युनिट दिएको छ, यहाँ पनि 2000 युनिट दिइरहेको छ, यहाँ तपाईँको चाहिँ 1000 के दिएको छ? युनिट दिएको छ। यो तपाईँको यहाँ आउटपुट भइहाल्यो, यहाँ तपाईँको पार्टिकुलर्स भयो है त। हामीलाई तपाईँलाई के भन्छ, सबैभन्दा पहिला हामीलाई प्राइम कस्ट निकाल्न पर्ने हुन्छ के अरे। प्राइम कस्टको लागि कि त तपाईँलाई क्वेसनमा डाइरेक्टली प्राइम कस्ट भनेर दिन पर्यो, भोलि यसरी प्राइम कस्ट भनेर दिन पर्यो है त। कि त तपाईँलाई प्राइम कस्ट भनेर दिएको छैन भने तपाईँलाई के दिन पर्यो अरे, मेटेरियल कस्टहरू अथवा लेबर कस्टहरू दिन पर्यो। यो क्वेसनमा हेऱ्यो भने कतै पनि तपाईँको न त प्राइम कस्ट भनेर दिएको छ, न त यहाँ मेटेरियल कस्ट लेबर कस्ट भनेर दिएको छ। भनेपछि यो के पनि दिएको छैन भने तपाईँले प्राइम कस्ट निकाल्नु पर्दैन है त। प्राइम कस्ट यसरी निकाल्नु ल, यसरी प्राइम कस्ट भनेर ए लेख्नु होला, यो हामीले निकाल्नु परेन छैन है त। ल यसरी बुझ्नु है हामीसँग हेऱ्यो। यदि तपाईँलाई प्राइम कस्ट डाइरेक्ट दिएको छ भने कि त तपाईँको मेटेरियल कस्ट लेबर कस्ट भनेको छ भने चाहिँ निकाल्नु गरे, न त पर्दैन। 2082 सालमा पनि सेम यस्तै आएको थियो, तपाईँको पालामा सेम यस्तै आएको थियो, प्राइम कस्ट निकाल्नु पर्थेन त्यहाँ पनि हेर। यो चाहिँ अब त्यसपछि यहाँ तपाईँले ओभर हेड भनेर लेख्नु होला। ओभर हेड भने तपाईँ ठ्याक्कै माथिको पैसा तपाईँको पारा पारा सानो तपाईँ थाहा छ कि होइन। यो फर्स्टमा के दिएको छ, सर्ट टर्म भेरिएबल कस्ट दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा सर्ट टर्म हाम्रो यहाँ चाहिँ के छ भने भेरिएबल, हामीले यहाँ के लेख्न पर्यो भने कस्ट लेख्न पर्यो।
ए ल एक बार आऊ है। अहिले फोन कृष्ण सर आउनुहुन्छ होला।
यहाँ तपाईँको यसको पैसा कसरी निकाल्न सकिन्छ तपाईँ याद होला नि, यो सिडिआर 1.8 इन्टु 4000 गर्न पर्यो है त। कति आउँछ, 1.8 इन्टु 4000 गर्नुभयो भने यसको आउँछ यहाँ तपाईँको चाहिँ 7200 आयो। त्यसै गरी 1.8 इन्टु 4000 गर्दा यो पनि कति आयो, 7200 आयो। फेरि 1.8 इन्टु तपाईँको 2000 गर्नु, फेरि तपाईँको 2000 गर्दा कति आउँछ यहाँ तपाईँको चाहिँ 3600 आउने भयो है त। फर्स्टको पालो भ्यायो। अब सेकेन्डमा जाउँ। सेकेन्डमा वेलफेयर एक्सपेन्सेस दिइरहेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यसरी वेलफेयर के दिएको छ अरे, एक्सपेन्सेस भनेर दिइरहेको छ। 3 इन्टु 4000 गर्नु कति आउनुभयो तपाईँ यहाँ चाहिँ 12,000 आयो। 3 इन्टु 6000 गर्नु कति आयो, 18,000 आयो। 3 इन्टु 2000 गर्नु यहाँ पनि कति आयो हामीसँग, 6000 आयो। त्यसै गरी फेरि हामीसँग अब कसको पालो, सेटअप कस्टको पालो है। त्यसरी सेटअप कस्ट गर्नु होला। सेटअप कस्टमा पनि तपाईँको 1200 इन्टु 1250 इन्टु 4 गर्नु है त। 1250 इन्टु तपाईँको 4 गर्नुभयो भने यो मेरो चाहिँ यहाँ कति आयो, 5000 आयो। 1250 इन्टु 2 गर्दा कति आयो तपाईँको, 2500 आयो। 1250 इन्टु 2 गर्दा यो पनि कति आयो तपाईँको, यहाँ पनि 2500 आयो है त। यसरी निकाल्नु पर्ने। त्यसै गरी त्यसपछि हामीसँग फेरि के छ यहाँ तपाईँको चाहिँ मेटेरियल ह्यान्डलिङ छ हामीसँग है त। यहाँ चाहिँ के छ भने मेटेरियल ह्यान्डलिङ दिएको छ यहाँ यसरी है त। मेटेरियल ह्यान्डलिङको पनि त्यही हो, 2 इन्टु 8000 गर्नु पर्यो, यहाँ कति हुन्छ 16,000 भयो हामीसँग। 2 इन्टु 6000 गर्नु पर्यो, कति हजार भयो, 12,000 भयो हामीसँग। 2 इन्टु 2000 गर्नु पर्यो, यहाँ कति आएको छ, यहाँ तपाईँको 4000 आएको छ है। एउटा कुरा भनिदिएँ तपाईँलाई चाहिँ, यो च्याप्टरबाट लगातार आइरहेको छ, 2080मा पनि आएको छ, 81मा पनि आएको छ, 82मा पनि आएको छ है, लगातार सोधिरहेको छ। त्यही भएर चाहिँ अलिक ध्यान दिनु, यो चाहिँ फेरि इम्पोर्टेन्ट छ च्याप्टर। लगातार सोधिरहेको छ भने त्यहाँबाट आउने चान्स बढी हुन्छ है। तपाईँलाई यो चाहिँ बी भयो हामीसँग। र तपाईँ हेर्न सक्नुहुन्छ 7200, 12,000, 500, 16,000, 16,000।
पछि अनलाइन।
त्यसपछि हामीसँग यो सबै जोड्नु होला। यो तपाईँको 40200 आयो हामीसँग। त्यसरी 7200 प्लस 18,000 प्लस तपाईँको 2500 प्लस 12,000 जोड्नु होला। मसँग यहाँ कति आयो भने 39700 आएको अरे। अनि 3600, 6000, 2500, 4000 गर्नुभयो भने मसँग यहाँ कति आयो, 16,100 आयो। अब हामीले यसको टोटल कस्ट निकाले पनि एउटै हो करे, टोटल कस्ट पनि छैन करे, ए प्लस बी गरे भने यो प्राइम कस्ट र यो जोड्न पर्ने हो करे। अब प्राइम कस्ट छैन भने यही त्यही नै हुने भयो, हामी यहाँ पनि त्यही हुने हामीसँग है त। है त, हामीसँग यसरी आउँछ हामीसँग। अब यो निकालेपछि अब हामीले यहाँ के निकाल्न पऱ्यो भने कस्ट पर युनिट निकाल्न पऱ्यो। कस्ट पर युनिट भनेको हामीले यहाँ चाहिँ टोटल कस्टलाई चाहिँ हामीले आउटपुटले के गर्न सक्नुहुन्छ भने डिभाइड गरिदिनु होला। यसलाई चाहिँ तपाईँको माथि 2000 डिभाइड गर्नु, फर्स्टमा चाहिँ 40,200लाई तपाईँले 2000 डिभाइड गर्नु होला। यो तपाईँको कति आयो, 20.1 आयो। त्यसै पछि 39700लाई तपाईँको चाहिँ 2000ले डिभाइड गर्नु होला। यो तपाईँको 19 पोइन्ट तपाईँको कति आएको छ, 85 आएको छ। त्यसै गरी 16,100लाई तपाईँले पनि यहाँ पनि तपाईँको 1000ले डिभाइड गर्नु होला। यो तपाईँको कति आउँछ, 16.10 है त। यसरी तपाईँको के गर्न सक्नुहुन्छ भने यति गरेको तपाईँलाई 5 मार्क्स पाउँछ तपाईँको इक्जाममा चाहिँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल एउटा म यो गरिदिएँ। अब म तपाईँलाई कति नम्बर गरिदिन्छु भने 2078को गरिदिन्छु है। 2078मा सोधेको, त्यहाँ पनि 5 मार्क्सको आएको थियो है त। 2078को आज म दुईवटा 5 मार्क्सको गरिदिन्छु। आज म फाइनेन्सको क्लास गर्दिनँ है, मलाई अलिकति काम छ। ल अब 2078मा जाउँ, 2078मा जाउँ है त। 2078मा हाम्रो के के दिइरहेको छ सर क्वेसन गरौँ है त। ल अब हामीले हेर्न सकिन्छ यहाँ के के छ भने a company produce two product 878को है, यहाँ पनि 12को बिहामा आएको छ। ए र बी दुईवटा प्रडक्ट दिएको छ। Both product are produce on the same equipment and use same similar process गरे। The information for the output and the cost of activity are गिभनमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ प्रडक्ट एक्स र प्रडक्ट why दिएको छ, जसको आउटपुट युनिट चाहिँ 2000 र 4000 दिएको छ। मेसिन our चाहिँ हामीले यहाँ के दिएको छ, 4 र 3 दिएको छ भने नम्बर अफ पर्चेस अर्डर चाहिँ हामीलाई यहाँ कति दिएको छ, 2 र 3 दिइरहेको छ। त्यसै गरी फेरि 20 र 30 दिएको छ। त्यसरी नम्बर अफ सेटअप चाहिँ 80 र कति दिएको छ, यहाँ चाहिँ 120 दिइरहेको छ भने हामीलाई चाहिँ यहाँ के दिएको छ भने indirect cost of the different activities is 5 lakh भनेको छ। यो 5 लाख रुपियाँ दिइरहेको छ। र यहाँ के छ, is apportioned as follow भनेर तपाईँको चाहिँ यो भोल्युम रिलेटेडको चाहिँ तपाईँको यहाँ चाहिँ पर्सेन्ट दिएको छ। हेर अर्को पनि पर्सेन्ट छ, अर्को पनि पर्सेन्ट छ। यो के हो भने तपाईँलाई चाहिँ हो यसरी ओभरहेडको पैसा दिनुपर्ने हो। ओभरहेडको पैसा के यो सबै जोड्दा कति आउँछ भने यो यसको सबै जोड्दा चाहिँ टोटल चाहिँ 5 लाख हो अरे। अब 5 लाखको तपाईँको 40% काट्यो भने भोल्युम रिलेटेडको पैसा आउँछ। त्यही 5 लाखको फेरि तपाईँको 40% काट्यो भने पर्चेस रिलेटेडको आउँछ। त्यही 5 लाखको फेरि तपाईँको 20% काट्यो भने कसको आउँछ? सेटअपको आउँछ हामीसँग नि त। यदि यसरी पर्सेन्टमा दिएको छ भने माथि छुट्टै पैसा दिएको हुन्छ कि यसको हामीले के गर्नु होला भने तपाईँले पर्सेन्ट काट्नु होला है त। पर्सेन्ट काट्नुभयो भने तपाईँलाई बल्ल के हुन्छ भने तपाईँको बल्ल तपाईँको यहाँ चाहिँ तपाईँको यसको ओभरहेडको पैसा आउँछ। यदि डाइरेक्टली ओभरहेडको पैसा दिएको छ सजिलो भएको अरे, यदि पर्सेन्टमा छ भने माथिको उसको काट्नु होला है जहिले पनि। अब यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ कस्ट पर युनिट भनेको छ, अन्डर एक्टिभिटी बेस्ड कस्टिङ भनेको छ। यहाँ पनि तपाईँलाई एबिसी मेथडबाटै सल्भ गर्न पठाएको छ, अरू सोधेको छैन। ल यसलाई पनि म गरिदिइहाल्छु होला है त। एउटै हो, अघि जे गर्थेँ एउटै हो। ल है त, अघि मैले जे गर्थ्यौँ अहिले पनि सेम त्यही गर्ने हो। अघि यति हो कि अघि चाहिँ तपाईँको तिनवटा प्रडक्ट दिएको थियो, यहाँ चाहिँ अहिले दुईवटा प्रडक्ट दिएको छ, त्यति मात्रै है त। बाँकी सबै गर्ने प्रोसेस सेम नै हो।
यसको कस्ट ड्राइभै देखेन त, बेस अनि केलाई भन्ने त?
के अरे?
यसको कस्ट ड्राइभै देखेन नि त, अनि बेस केलाई भन्ने त?
ओ सही कुरा गर्नुभयो तपाईँले। बेस ड्राइभर दिन्छ, आफै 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 मान्नुपर्छ, आफै बुझ्नुपर्छ कुन हुन्छ भनेर। बुझ्नुभयो नि? सधैँ दिन्छै नदिन्छै भनेर नसोच्नु होला, कहिले कहिले नदिन सक्छ। नदियो भने आफै बुझ्नुपर्छ यसको यो हुन्छ होला भनेर। बुझ्नुभयो नि? त्यहाँ ठ्याक्कै थाहा पाउँछ, पढ्दै गयो भने ठ्याक्कै त्यसको हिसाबले त्यहाँ पोइन्टहरू दिएको हुन्छ, आफै चिन्न सकिन्छ कि मजाले। अब थाहा पाउँछ एकछिनपछि, म गरिदिन्छु, थाहा पाउँछ तपाईँले।
यसको त रहेछ नम्बर अफ सेटअप दिएर रहेछ, number of purchase order, purchase related भयो, भोल्युमको मेसिन our.
हो, यस्तो बुझ्नुपर्छ, त्यहाँ बुझिन थाहा पाउँछ कि मजाले। त्यस्तो घुमायो भने दिन्न क्या, ठ्याक्कै सेटअपको सेटअप मिलेर दिएको हुन्छ, त्यो त्यस्तो घुमाएर अर्डरको अर्डर भनेर दिएको हुन्छ, त्यो त त्यस्तो घुमाउनु पर्दैन, सोचिराख्नु पर्दैन। ल है त, यो च्याप्टर पनि सजिलो च्याप्टर है। यो यहाँबाट लगातार तपाईँलाई इक्जाममा सोधिरहेको छ, त्यही भएर अलिक इम्पोर्टेन्ट छ यो च्याप्टर चाहिँ हेर, किनकि लगातार इक्जाममा सोधिरहेको छ। यहाँबाट तपाईँको 3 वर्ष भयो लगातार आइरहेको छ र ब्याकमा पनि आइरहेको छ कि 81को ब्याकमा पनि आएको थियो, 80को ब्याकमा पनि आएको थियो यहाँबाट। त्यही भएर चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो च्याप्टर चाहिँ हेर। त्यही भएर चाहिँ अलिकति हेलचक्र नगर्नु होला। र प्रडक्ट हामीले यहाँ प्रडक्ट के दिएको छ, एउटा एक्स र एउटा के दिएको छ यहाँ चाहिँ एउटा वाइ दिएको छ। यसरी यो हाम्रो के भयो यहाँ चाहिँ टोटल सिडी भइहाल्यो, यो तपाईँको ओभरहेडको आरएस भइहाल्यो, यो तपाईँको चाहिँ सिडिआरको के भयो पनि तपाईँको यहाँ पनि आरएस भयो है त यसरी। र यतापट्टि तपाईँको एक्टिभिटिज लेखे पनि भयो अथवा आइटम्स अफ ओभरहेड लेखिनु भयो हामीसँग है त। यहाँ तपाईँको चाहिँ क्यालकुलेसन अफ सिडिआर निकाल्न पर्यो। यो चाहिँ अन्डर कुन चाहिँ मेथडबाट हो, एबिसी मेथडबाट हामीले यहाँ चाहिँ सल्भ गरिराखेको छ है त। ल सबैभन्दा पहिला अब हामीले हेर्न सकिन्छ यो क्वेसनमा हामीलाई यहाँ के के दिइरहेको छ भने हामीलाई दिएको छ यहाँ भोल्युम रिलेटेड दिएको छ। यता यहाँ तपाईँको लेख्न पर्यो भोल्युम रिलेटेड भनेर तपाईँ यहाँ चाहिँ यसरी लेखिदिनु होला। यसको चाहिँ अब पैसा चाहिँ निकाल्न पर्यो, 5 लाखको 40%, 5 लाखको 40% काट्नु होला, कति आउँछ यहाँ तपाईँको चाहिँ 2 लाख रुपियाँ आउँछ। अब भोल्युमको तपाईँको बेसिस के हुन्छ त, भोल्युम रिलेटेडको बेसिस के हुन्छ तपाईँलाई त्यो बुझ्न पर्यो भने चाहिँ भोल्युमको बेसिस तपाईँको हुन्छ यहाँ चाहिँ मेसिन our हुने गर्छ। यहाँ भनेको छैन, आफै बुझ्ने कुरा चाहिँ भोल्युमको बेसिस के हुन्छ तपाईँ यहाँ चाहिँ मेसिन our हुने गर्छ। यहाँ तपाईँको एमएच भनेर लेखिदिनु होला। अब मेसिन our per unit भनेर दिएको छ क्या, त्यो भएर चाहिँ यहाँ पनि पर युनिट छ क्या, त्यो यसले यसलाई इन्टु गर्नु 4 इन्टु 2000 गर्दा तपाईँको यहाँ चाहिँ 8000 आयो। त्यसै गरी तपाईँको 3 इन्टु 4000 गर्दा यो फेरि तपाईँको कति आयो यहाँ चाहिँ 12,000 आयो। यो दुईवटा तपाईँको जोड्नु यहाँ 20,000 आउने भयो। अब 2 लाखलाई तपाईँको चाहिँ 20,000ले है त, 2 लाखलाई तपाईँको 20,000ले डिभाइड गरिदिनु, यहाँ कति आउँछ 10 आउँछ है त। त्यसै गरी फेरि तपाईँको सेकेन्डमा जाऊँ। सेकेन्डमा तपाईँको पर्चेस रिलेटेड भनेर 40% काट्न पठाएको छ। यसको पनि यहाँ के छ भने पर्चेस रिलेटेड भनेर दिएको छ। यहाँ कति छ यसको पनि 2 लाख नै आउँछ 40% काट्यो भने। अब यहाँ पनि पर्चेस रिलेटेड छ करे, यसको कस्ट ड्राइभर के हो त, यहाँ त कस्ट ड्राइभर दिएको छैन, आफै बुझ्न पर्छ। पर्चेस रिलेटेड भनेपछि यहीँ दिएको छ, यहाँ चाहिँ नम्बर अफ पर्चेस भनेर आएको छ, अर्डर भनेर दिएको छ, यही नै हो यसको बेसिस है त। नम्बर अफ पर्चेस अर्डर भनेर दिएको छ। ल यसरी पर्चेस अर्डर है त। ल कति कति दिएको यहाँ चाहिँ पर युनिट भनेको छैन कि सिधै यो लेख्न पायो, 20 र 30 लेख्न पायो। यहाँ 20 यहाँ 30, यो दुईवटा जोड्दा कति आउँछ मसँग यहाँ चाहिँ 50 आउँछ है त। अब तपाईँ 2 लाखलाई 50,000।
होला है त। तपाईँको कति आउँछ भने मेरो विचारमा 4000 आउनु पर्ने हो है त। 4000 आउँछ। ल, 4000 आयो। ल, र त्यसै गरी फेरि अब अन्तिममा जाउँ। अन्तिममा चाहिँ हामीलाई के दिइरहेको छ भने यहाँ चाहिँ सेटअप रिलेटेड दिएको छ हामीसँग है। तपाईँ हेर्न सक्नुहुन्छ, सेटअप रिलेटेड दिइरहेको छ। यसको पनि तपाईँको हामीले यसको चाहिँ 20% काट्न पठाएको छ। 5 लाखको 20% भनेको यहाँ कति आउँछ भने 1 लाख रुपियाँ आउँछ। अब यसको पनि तपाईँको कस्ट तपाईँ खोज्नुभयो भने हामीले मजाले भनिरहेको छ, ठ्याक्कै चिनिन्छ सेटअपको। यहाँ पनि के छ, नम्बर अफ सेटअप भनिरहेको छ। त्यो त्यसरी नबुझ्ने खाले चाहिँ हुन्न कि, लगभग बुझ्ने तरिका दिएको हुन्छ। यसरी हामीसँग सेटअप है, हामीसँग सेटअप लेख्नु होला। अब यहाँ कतिको छ? 80 र 120 दिइरहेको छ। 80 र कतिको छ? 120 दिएको छ। यो 80 दिएको छ, यो 120 दिएको छ। यो तपाईँ यहाँ कति भयो? 200 भयो। अब तपाईँको 1 लाखलाई तपाईँको 200ले भाग गरिदिनु होला तपाईँको है त। गर्दा तपाईँको कति आयो? तपाईँ यहाँ चाहिँ 500 आयो। यति गरेपछि अब यसको माथिको पालो भ्यायो। अब तल जाऊँ। यहाँ प्रोडक्ट तपाईँको एक्स वाइ दिएको छ है त। र यसको कति कति युनिट दिइरहेको छ भने यसको यहाँ तपाईँको चाहिँ 2000 युनिट दिइरहेको छ। यसको चाहिँ तपाईँ यहाँ चाहिँ फेरि 4000 युनिट दिइरहेको छ हामीसँग यसरी। अब यसको पनि तपाईँको यदि प्राइम कस्ट निकाल्न पर्छ कि पर्दैन, डाइरेक्ट दिएको छ कि होइन, त्यो हेर्न पर्छ। सबैभन्दा पहिला हामीले हेर्न पर्यो तपाईँको यहाँ डाइरेक्टली प्राइम कस्ट दिएको छ कि। यदि डाइरेक्टली प्राइम कस्ट दिएको छैन भने तपाईँलाई कतै मेटेरियल कस्ट, लेबर कस्ट भनेर तपाईँलाई डाइरेक्ट दिएको छ कि अनि त्यो पनि हामीले हेर्न पर्यो हामीसँग है त। यो क्वेसनमा हामीले हेर्न सकिन्छ, यहाँ कतै पनि हामीलाई प्राइम कस्ट दिएको छैन है त। न त डाइरेक्टली प्राइम कस्ट भनेर दिइरहेको छ, न त हाम्रो डाइरेक्टली यहाँ चाहिँ मेटेरियल कस्ट र लेबर कस्ट दिएको छ है त। मेटेरियल कस्ट, लेबर कस्ट पनि दिएको छैन भने हामीले यसको जो प्राइम कस्ट हुन्छ नि, यसको प्राइम कस्ट चाहिँ हामीले यहाँ चाहिँ निकाल्न परेन है त। यो ए भयो हामीसँग। अब डाइरेक्टली त्यसो भए के गर्न पायो भने ओभर हेड गर्न पायो यसरी है त, ओभर हेड गर्न पायो। अब ओभर हेडको पैसा, यो माथिको पैसा निकाल्ने हो कि होइन, तपाईँको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको फर्स्टमा चाहिँ के भयो भने भोल्युम रिलेटेड भयो। अब भोल्युम रिलेटेडको पैसा कसरी निकाल्छ अरे? 10 इन्टु 8000 गर्नु, यहाँ कति आयो? 80,000 आयो। फेरि 10 इन्टु 12,000 गर्नु, यहाँ कति आयो? 1,20,000 आयो है त। सेकेन्डमा जाऊँ। सेकेन्डमा तपाईँको देख्नु भएको छ, यहाँ के आएको छ भने पर्चेस रिलेटेड आइरहेको छ। 4000 इन्टु 20 गर्नु, यहाँ पनि कति आउँछ? 80,000 आउँछ है त। 4000 इन्टु 30 गर्नु, यहाँ पनि कति आउँछ? 1,20,000 आउने भयो। त्यसै गरी फेरि लास्टमा के दिएको छ यहाँ तपाईँको चाहिँ सेट अप रिलेटेड भनेर तपाईँ यहाँ चाहिँ क्वेसनमा दिइरहेको छ। यसको पनि 500 इन्टु 80 गर्नु है त, यहाँ कति आउँछ? 40,000 आउँछ। 500 इन्टु 120 गर्नु, कति आउँछ तपाईँ यहाँ चाहिँ? 60,000 आउँछ। यसरी तपाईँको यसलाई चाहिँ जोडिदिनु। अब यो तपाईँको के आयो भने यो तपाईँको यहाँ चाहिँ टोटल ओभरहेड आयो। यो चाहिँ तपाईँको बी भयो। अब हामीले यहाँ चाहिँ टोटल, त्यसपछि टोटल कस्ट निकाल्नु होला। टोटल कस्ट भनेको ए र बी जोड्न पर्छ, प्राइम कस्ट छ भनेकै यहाँ प्राइम कस्ट छैन। र त्यसपछि बल्ल हामीले यहाँ के निकाल्छ? कस्ट पर युनिट निकाल्छ। कस्ट पर युनिट भनेको तपाईँ यहाँ चाहिँ टोटल कस्टलाई हामीले आउटपुटले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो है त। यो जोड्नु, 8 8 16, 16मा 4 जोड्दा तपाईँ यहाँ कति आयो भने यो तपाईँको यहाँ चाहिँ 2 लाख रुपियाँ आयो। यो चाहिँ कति आयो? 3 लाख रुपियाँ आयो। अब टोटल कस्ट पनि सेम त्यही हुने भयो हामीसँग, 2 लाख र कति भयो? 3 लाख भयो। किनकि हाम्रो यसको के दिएको छैन भने प्राइम कस्ट छैन, त्यो भएर यही 2 लाख र 3 लाख भयो। अब कस्ट पर युनिट भनेको 2 लाखलाई तपाईँले 2000ले भाग गरिदिनु है त। 2 लाखलाई 2000ले भाग गर्नुभयो भने यसको कति रेट आउँछ त? यसको आउने भयो तपाईँसँग यहाँ चाहिँ 100 रुपियाँ आउने भयो है त। त्यसै गरी 3 लाखलाई 4000ले भाग गर्नु होला, यसको पनि कति आउँछ त? यसको आउने भयो जम्मा जम्मी कति? 75 रुपियाँ। यति गरेको तपाईँलाई कति मार्क्स पाउन्छ भने तपाईँलाई 5 मार्क्स पाउँछ है त। दिमागमा राख्नु होला यसरी। आजभोलि चाहिँ इक्जाममा यस्तै यस्तै क्वेसन आइरहेको छ बढी जस्तो। यो ब्याकमा पनि 2081 हो कि 81को ब्याकमा पनि सोधेको थियो, तपाईँ म देखाइदिन्छु ल हेर। जस्तो कि ल तपाईँको पालोमा कस्तो क्वेसन आएको थियो भने म सर देखाइदिन्छु। ल फर्स्टमा लास्ट इयरको क्वेसन है त, मसँग बुकमा थियो तर म यहाँ सारिराखेको छु। 2082 सालमा लास्ट इयरमा तपाईँको देख्नु भएको छ नि, यहाँ प्रडक्ट एक्स वाइ दिएको छ, आउटपुटको युनिट दिएको छ, मेसिन आवरको पर युनिट भनेको छ। पर युनिट भनेपछि युनिटलाई इन्टु गर्नु पऱ्यो, number of setup र नम्बर अर्डर दिइरहेको छ भने यहाँ पनि तपाईँलाई भोल्युम रिलेटेड कस्ट भनेर दिएको छ, सेटअप कस्टको दिएको छ, पर्चेस रिलेटेड कस्ट दिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ cost per unit under activity based costing method भनेको छ, एबिसी मेथड मात्रै भनेको छ। यहाँ पनि हामीले प्राइम कस्ट निकाल्न मिल्दैन है त, बुझिराख्नु होला। यो तपाईँले घरमा आफै गर्नु है त। र यो त भयो 82 सालमा लास्ट इयर सोधेको 5 मार्क्समा है त। र अब तपाईँहरूको पालोमा चाहिँ है त 2081 सालमा देखाइदिन्छु। 81 सालमा पनि तपाईँको यहाँ सब यहाँ माथि के पनि भनेको छैन, सिधै तल पढौँ। प्रडक्ट ए र प्रडक्ट बीमा आउटपुट इन युनिट भने 10,000 12,000 युनिट दिएको छ। मेसिन our यहाँ चाहिँ तपाईँको पर युनिट भनेको छैन, मेसिन our भने सिधै मेसिन our दिएको, त्यसो भए 12,000 र कति 15,000 दिएको छ। नम्बर अफ पर्चेस अर्डर 50 र 60 दिएको छ। नम्बर अफ सेटअप चाहिँ 4 र 6 दिएको छ। तलतिर जाऊँ, भोल्युम रिलेटेड कस्टको चाहिँ 68,000 रुपियाँ दिएको छ है। यसको चाहिँ कस्ट ड्राइभर त दिएको छैन करे, कस्ट ड्राइभर नदियो भने आफै बुझ्न पर्ने। भोल्युम रिलेटेडको लागि कस्ट ड्राइभर के हुन्छ अरे? मेसिन our हुने गर्छ। पर्चेस रिलेटेडको लागि के हुन्छ अरे? नम्बर अफ पर्चेस हुने गर्छ। सेटअपको लागि के हुन्छ अरे? नम्बर अफ सेटअप हुने गर्छ। यसरी यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ cost per unit under activity based costing भन्छ। यो चाहिँ तपाईँहरूको पालोमा सोधेको प्रश्न है, 2081 सालमा दिएको चाहिँ हेर त यो आएको थियो तपाईँको पालोमा चाहिँ क्वेसन यसरी आएको थियो। र त्यसै गरी अब 2080को ब्याकमा आएको, यहाँ पनि तपाईँले देख्नु भएको छ आउटपुट इन युनिट दिएको छ। यहाँ चाहिँ तपाईँको बल्ल मेटेरियलको कस्ट र लेबरको कस्ट दिएको छ। पर युनिट भनेको छैन, सिधै जोडिदिनु है त। मेटेरियलको कस्ट 30,000, लेबरको कस्ट 24,000, यो दुइटा जोड्नु भने 54,000 तपाईँको डाइरेक्ट के आउँछ? प्राइम कस्ट आउँछ। यसको 50,000, यसको चाहिँ 40,000 जोड्दा कति आउँछ? 90,000 के आउँछ? प्राइम कस्ट आउँछ। यसको चाहिँ 54,000, यसको चाहिँ 90,000 के आउँछ अरे? प्राइम कस्ट आउँछ, किनकि यहाँ मेटेरियल कस्ट र लेबर कस्ट दिइरहेछ है त। यसरी बुझ्नु होला। यो मेसिन our per unit भनेको छ, युनिटलाई इन्टु गर्नु होला। नम्बर अफ पर्चेस भनेको छ, पर्चेसलाई इन्टु गर्नु होला। नम्बर सेटअप भनेको छ, यहाँ पनि तपाईँले सेटअपलाई इन्टु गर्नु होला। दिनुभएको छ नि। यहाँ चाहिँ मैले अलिकति क्वेसन लेख्न बिर्सिसक्यो। इन्डाइरेक्ट कस्ट भनेर हामीले पैसा कति दिएको छ? 4 लाख रुपियाँ दिएको छ। 4 लाख रुपियाँलाई सेम यो यसको पुरा यसको चाहिँ मैले पुरा क्वेसन सार्न बिर्सेछु है त। यसको चाहिँ सेम तपाईँको यसको चाहिँ यहाँ 4 लाख रुपियाँ दिएको छ। यसको पनि तपाईँको के छ भने यसको पनि सेम मैले भर्खर गरेँ जस्तो क्वेसन के हो, यसरी पर्सेन्ट दिएको छ। 4 लाख या 5 लाखको साटो 4 लाख भनेको छ, पर्सेन्ट दिएको छ, त्यसको पनि पर्सेन्ट काट्नु पर्यो तपाईँले है त। पर्सेन्ट काटेर ठ्याक्कै पैसा यहाँ राखिदिनु है, यहाँ राखिदिनु यसरी। यहाँ चाहिँ मैले यसको पुरै क्वेसन सार्न बिर्सेछु है, यो तल पनि अझै थियो बिर्सेँ सार्न है त, बुझिराख्नु तपाईँले चाहिँ। यो तिनवटा तपाईँले आज होमवर्क गर्नु होला। यस्तै आउँछ तपाईँको पालामा चाहिँ आयो भने। देख्नु भएको छ नि कति सजिलो आएको थियो तपाईँको पालामा, गाह्रो चाहिँ केही पनि आएको थिएन, सिम्पलै आएको थियो।